लासलाई सम्म नछोड्ने गरेर जुन तपाईँ व्यक्तिगत फाइदाका लागि सुन तान्ने जस्ता गतिविधि भएका छन्, त्यो गृहमन्त्रीलाई अहिले तत्कालै मैले अपिल गरेको छु कि कारवाही गर्ने, जहाँ जहाँ त्यो भिडियोमा देखिन्छ जसले त्यो गतिविधि गरेको छ तिनीहरूलाई कारवाही गर्ने, किनभने हामी नेपालीहरूको इमेज अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्नुपर्ने कारण छैन।
नछोड्ने कानबाट सुन तानिएको छ।
र अनि अर्को एउटा कुरो के छ भने अहिले हिमताल फुट्यो भन्ने भयो र फेरि पनि हिमताल फुट्छन्, किनकि हामी हिमाली र हिमनदीबाट सिर्जित भएको ठाउँमा हाम्रो बसोबास हो नेपालमा। चाहे कर्णाली नदीको कुरा गर्नुहोस्, चाहे तपाईँको भेरीको कुरा गर्नुहोस्, चाहे तपाईँको गण्डकीको कुरा, चाहे तपाईँ भोटेकोशीको कुरा, नारायणीको कुरा, कोशीको कुरा, अरुणको कुरा, चाहे नेपालमा जति पनि नदीहरू छन् यिनीहरूको मुहान भनेकै हिमतालहरू र हिमालय श्रृङ्खला हो। र यो हिमतालहरू फुट्ने क्रम जारी छ। यहाँभन्दा अगाडि पनि दोलखामा हिमताल फुटेको इतिहास छ, त्यसले पनि ठुलो धनजनको क्षति गरेको छ। तर त्यसको हामीले अनुसन्धान गर्न सकेनौँ, त्यसको अनुगमन गर्न सकेनौँ, नेपालको सरकारी कुनै निकाय भएन। अब उपरान्त यस्तो नहोस् भनेर एउटा निकाय गठन गर्ने र त्यो निकायले चाहिँ हिमतालको अध्ययन र अनुसन्धान गर्ने त्यो प्रक्रिया अगाडि थालनी गर्ने भन्ने यो विषयवस्तु उठाएका छौँ। र अनि अर्को चाहिँ अब अहिले हामीले संसदीय समिति बनाउने हो, किनभने यसलाई सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनका लागि संसदीय समिति बनाउने र त्यो समिति मार्फत हामीले कहाँ कसरी काम गर्ने त्यो व्यवस्था गर्ने। र अहिले पनि म अपिल गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलका नेताहरू चाहिँ त्यहाँ नगइदिनु होला भन्ने अपिल छ। बरु के के सहयोग गर्न सकिन्छ ठाउँ ठाउँबाट सहयोग गरौँ,